त्यो मुकुलुङ भन्ने शब्द त्यतिखेर थिएन, माता पाथिभरा मात्रै थियो, पञ्चकन्या देवी मात्रै थियो।
भेडाहरू एक्कासी हराएपछि गोठालाहरू अचम्मै भए।
यो पाथिभरा उत्पत्ति किन भयो, कसरी भयो भन्दाखेरि पूजा के गर्नु, को देवी छ भन्ने थाहा नभएको हुनाले सपनामा दिनुभएछ। तपाईँहरूले यहाँनिर मेरो एरियामा तपाईँहरूले भेडा चराउनु भयो, फोहोर मैला गर्नुभयो, यस्तो हुँदैन, तिमीहरूको हानि नोक्सानी हुन्छ, असिना पानी हुन्छ, यो गाउँघर खोलाबारीले बगाउँछ भनेर सपनामा रूपले दिएपछि अनि त्यो झाँक्री आउने मान्छे नि बौलाउनु थाल्यो। घर परिवारमा पनि त्यस्तो हुन्छ भने त्यो सबै त्राई त्राई भइसकेपछि के गर्नुपर्छ भन्दा उहाँ देवीले नै मलाई चोखो ठाउँमा धुप धुमार गर्नुपर्छ, मलाई पानी चढाउनुपर्छ, मलाई चाहिँ भोग दिनुपर्छ, चोखो निदो गऱ्यो मेरो मान भाउ पुग्यो भने तिमीहरूको भेडाको बथान बढ्दै जान्छ, अनि घरमा परिवारमा सुख हुन्छ, शुभफापी हुन्छ, बालबच्चा राम्रो हुन्छ भनेर अहिले जानेसम्म पाथिभरा भन्ने पहिले नाम थिएन। हाम्रो पुर्खाहरू पनि यो सिद्धि डाँडा भन्ने ठाउँमा आउनुभएको रहेछ। सिद्धि भनेको गुरुङ भाषाबाट चाहिँ खर्कला भन्छ है, चरीचरनलाई भन्दो रहेछ, खरबारी खर्कलो भेडा चराउने ठाउँलाई भनेर भनेको रहेछ।
खरबारी।
त्यो कुरा हामीले बुझ्यौँ। अब भेडाको ऊनबाट बनिने चिजहरूबाट चाहिँ आम्दानी गर्ने, त्यहीबाट पेसा गर्ने। घरमा चाहिँ श्रीमती बच्चा बच्ची बस्ने, बुढापाकाहरू चाहिँ घरको मान्छे छोराहरू चाहिँ भेडा चराएर जङ्गल जङ्गलमा हिँड्ने चलन भयो। अनि भेडाको छार्पे भन्छ, छार्पे भनेको गुरुङ भाषाबाट नयाँ भन्छ त्यसलाई होइन। लोछार भनेको चाहिँ लो भनेको वर्ग, छार भनेको नयाँ, हामी लोछार मान्छौँ गुरुङहरूले होइन, त्यसमा जोडिन्छ। अनि गुरुङहरूको पेसागत हिसाबले हामी पूर्वमा यसरी आउँदै गर्दाखेरि पश्चिममा नै गुरुङहरू छन्, भेडीगोठ छन्। अनि भेडीगोठको कुराहरू अनि भ्युसिन पूजा गर्नुपर्छ भन्छ। भ्युसिन पूजा गरेन भने गोठ सप्रिँदैन। र पुस्ताहरू योभन्दा अगाडि दसौँ पुस्ता अगाडि चाहिँ हामीले भेटिएको छ। पुर्खाहरूको चाहिँ त्यो त्रिज भन्छ, त्यो त्रिजा लेख्नेमा त्यो कुरामा अलिकति जोड्नु मन लाग्यो। मेरो हजुरबा जिजुबाजे, हाम्रा हजुरबा हुनुहुन्छ जबर लामा भन्ने एउटा नाम गरेको जेठो। यहाँ अब लिम्बू बस्ती र गुरुङ बस्ती, भोटे बस्ती भयो। भोटे त पछिबाट आएको हो, नागरिकता पनि भोटेहरूले भर्खर मात्रै पाएको हो। लिम्बू र गुरुङहरूको बिचमा हाम्रो सम्बन्ध हुन्थ्यो। अनि त्यस विषयमा सम्बन्ध हुँदा हुँदै कहिलेकाहीँ अब जग्गा जमिनमा अब के भन्छ खोरिया फाड्ने, सुब्बाहरू मान्ने चलन छ, मानिल्याएको हो। त्यसै विषयमा झगडा मचेछ। अनि झगडा हुँदा हुँदै हाम्रो जेठो परिवारको सन्तान चाहिँ अहिले सबै सिक्किममा हुनुहुन्छ होइन। अब हामी दुई चार भाइको पुस्ताहरू चाहिँ यहाँ बसेका छौँ। सङ्ख्या जम्मा 700देखि 800 घर परिवार गुरुङहरू छन्। अहिले जानेसम्म पाथिभरा भन्ने पहिले नाम थिएन। गुरुङहरू हाम्रो पुर्खाहरू जबर लामा, अवितल गुरुङ, जितारी गुरुङको पालोमा निकालेको हो। त्यसमा लिम्बूहरू हाम्रो कीर्तिमान भाइको चाहिँ पुर्खाहरू पनि हुनुहुन्छ। त्यो निकालिसके पछाडि त्यो ठाउँमा जुन त्यो अवस्थामा चाहिँ थिएन, तलै थियो। र पछिबाट यहाँनिर फोहोर मैला हुन्छ भनेपछि टपमा लानेमा उहाँको पुर्खा हर्कजन लप्टन पनि हुनुहुन्थ्यो र हाम्रो नवराज गुरुङ, मेरो हजुर जिजु बुबाहरू र पञ्चे बाजा लगेर त्यहाँबाट माथि लगेर धुपको फेदमा छ, अहिले पनि त्यो यथावतै छ, त्यो ठाउँमा राखेको हो भनेर मलाई धेरैजनाले भनेको। अब पाथिभरा फेदीमा बसोबास गर्ने कृष्ण भट्टराईजीले पनि भन्नुभएको छ। त्यो मुकुलुङ भन्ने शब्द त्यतिखेर थिएन, माता पाथिभरा मात्रै थियो, पञ्चकन्या देवी मात्रै थियो। पञ्चकन्या भनेको पाँचवटा देवीहरूको समूह भएको हुनाले पञ्चकन्या भएको हो भनेर चाहिँ त्यो झाँक्री गुरुङकै झाँक्री छ, त्यो झाँक्रीको शरीरमा चाहिँ देवी माता चढ्नु भयो। उहाँले बलि खाने कुरा आयो, त्यो बलिको कुराहरू पनि थुप्रै छ। अनि भेडा हराएको कुरा छ त्यहाँ। यो पाथिभरा उत्पत्ति किन भयो, कसरी भयो भन्दाखेरि हाम्रो यहाँ मेरो काइँला भाइ कृष्णबहादुर गुरुङ हुनुहुन्छ, उहाँकै पुर्खौली घरबाट छुट्टिएर हाम्रो गढीडाँडा भन्ने ठाउँ त्यहाँ महत्त्वपूर्ण ठाउँ, उहाँ चाहिँ हाम्रो जितारीको पुर्खा अब सानो जग्गामा अंशबन्ड गर्दा पुगेन र छुट्टिएर पर जानुभयो। अनि उहाँले धेरै भेडाको बथानहरू हेर्नुभयो।
अनि यो लोदिन खर्क भन्ने तपाईँलाई थाहा छ होला, लोदिनको पनि तपाईँहरूले रेकर्ड गरिदिनु होला। लोदिन ठुलो लोदिन मात्रै भन्छ त्यहाँ, त्यहाँ त तराईभन्दा धेरै छ ठुलो ठाउँ। अनि त्यो ठाउँमासम्म जाने मुरिङ्ला भन्ने डाँडा छ त्यहाँ, त्यो गुरुङहरूले राखेको त्यो ठाउँ।
यहाँबाट कति टाढा छ?
यहाँबाट त 2 दिनभन्दा धेरै लाग्छ, यो मानाभाँडादेखि ठ्याक्कै परतिर। त्यो हाम्रो भेडा चरीचरण हो। उहाँको दाताहरू भनेको अम्बिका सामाहरू हुनुहुन्छ। अम्बिका सामाज्यूहरूको कागजपत्र हामीसँग छ होइन। अनि उहाँले हामीलाई त्यो जग्गा दिनुभयो। अब सुब्बा सुब्बाको एरिया हुन्छ, अब यता त सुब्बा छैन, माथि होलाङचुङ गोलातिर त गोबाङ्गी मात्रै छ, यता अरू ठाउँ सुब्बाङ्गी छ होइन। त्यस कारणले यो पाथिभराको महत्त्वको विषयमा तपाईँहरूले सोध्नुभयो। यसको विषयमा चाहिँ हाम्रो गुरुङहरू बिचमा पनि एउटा भेडा चराउँदै लाँदाखेरि भेडा पनि सप्रेन, वनकुत्ताले खाइदिन्छ, जङ्गली जनावरले खाइदिन्छ, घरको मान्छेसँग पिर भयो, अब नहेरौँ यो, अब छोडिदिउँ भनेर भन्दाखेरि अनि पिर भयो। त्यो पिर हुँदा हुँदै के भयो भन्दाखेरि त्यो माता पाथिभरा देवीको खेली हिँड्ने खेवामा अब जस्तै गुराँस फुल्छ यो वसन्त ऋतुमा, त्यति बेलामा चाहिँ त्यो गुरुङहरूलाई थाहा थिएन पूजा के गर्नु, को देवी छ भन्ने थाहा नभएको हुनाले सपनामा दिनुभएछ। तपाईँहरूले यहाँनिर मेरो एरियामा तपाईँहरूले भेडा चराउनु भयो, फोहोर मैला गर्नुभयो, यस्तो हुँदैन, तिमीहरूको हानि नोक्सानी हुन्छ, असिना पानी हुन्छ, यो गाउँघर खोलाबारीले बगाउँछ भनेर सपनामा रूपले दिएपछि अनि त्यो झितारी भन्ने हामी भन्छौँ, हामी झाँक्री भन्छौँ, त्यो झाँक्रीमा चाहिँ देवी उत्पत्ति भएर उहाँले चाहिँ थर्कमान गरेर बग्न थाले। अनि उहाँलाई चाहिँ सबै गोठालाहरू भेला भएर सोद्धाखेरि तपाईँ को हुनुहुन्छ, तपाईँले हामीलाई चिन्नु भएन, हामी त अन्जान छौँ, हामी मूर्ख छौँ, केही जान्दैन प्रभु, तिमी को हौ भनेर भन्दाखेरि म पाथिभरा भनेन, म पञ्चकालिका देवी हुँ भनेर भन्नुभएछ।
पञ्चकाली
पञ्चकालिका देवी 5वटा बहिनीको हामी, म जेठी हुँ, तर म यहाँ खाइ खेली हिँड्ने, यस ठाउँमा तिमीहरूले चाहिँ यसो यसो नराम्रो गरेको हुनाले तिमीहरूलाई हानि नोक्सानी हुन्छ, फर्माइली गरेको हुनाले हामीलाई वास्ता गरेन, तिमीहरूलाई सपनामा नै दियौँ तर तिमीहरूलाई वास्ता गरेन, अब तिमीहरूको चाहिँ रगतै छताउँछु, तिमीहरूको यो जनावरहरू घरमा पनि शुद्ध हुँदैन, अपमान हुन्छ, त्यो नराम्रो हुन्छ भनेर थर्कमान भए सबै त्राई त्राई भयो, डराएछ।
मैला गरेको हुनाले लापरवाही
डराएपछि त्यो गोठालाहरूको समूह भेला भएर हे सपनामा यस्तो देख्यो नि त हौ, के गर्नु भनेर यिनीहरूको एक अर्कामा चाहिँ सल्लाह भएपछि के हो त भन्दाखेरि लु प्रभु तिमी को हो, हाम्रो बोली आउँदैन, हामी जान्दैनौँ, हामी लाटामूर्ख छौँ, तिमीले हामीलाई केही पहिचान दिनुपर्छ भन्दा एकजना झाँक्री हाम्रै गुरुङको उत्र्यो, उसको शरीरमा आएर कम्प भयो, अत्यन्तै ठुलो कम्प भयो, र अल्छी ढुङ्गा मुढा कदरेर बौलाउने जस्तो भयो।
उत्रियो। हो,
त्यो बौलाउने भएपछि अब त्यो झाँक्री आउने मान्छे नि बौलाउनु थाल्यो, घर परिवारमा पनि त्यस्तो हुन्छ भने त्यो सबै त्राई त्राई भइसकेपछि के गर्नुपर्छ भन्दा उहाँ देवीले नै मलाई चोखो ठाउँमा धुप धुमार गर्नुपर्छ, मलाई पानी चढाउनु पर्छ, मलाई चाहिँ भोग दिनुपर्छ, चोखो निदो गऱ्यो मेरो मान भाउ पुग्यो भने तिमीहरूको भेडाको बथान बढ्दै जान्छ, अनि घरमा परिवारमा सुख हुन्छ, शुभफापी हुन्छ, बालबच्चा राम्रो हुन्छ भनेर सकेपछि त्यो सबै हामी जस्तो अफ्राइड भयौँ, डरायौँ नि, लु के गरौँ भन्दाखेरि फेरि त्यो धामीलाई बेलुका अहिले पनि चलन छ तपाईँको यो काउला अनि यो अम्लिसो कहाँबाट ल्याउँथ्यो, यो घोङ्रिङ ल्याएर धामीलाई राखेर त्यो सिक्पा धुप के धुप भन्ने जङ्गलमा हुन्छ, त्यो धुपको बासन दिनु भनेपछि दिएपछि अनि बोकपत्र भएको, बोकपत्र भयो त्यो गुरुङको आङमा बसेर अनि तिमीहरूले जब यो म पञ्चकालिका देवीले राम्रो गर्यो भने तिमीहरूको राम्रो हुन्छ, यो देशमा राम्रो हुन्छ, असिना पानी हावाहुरी हुँदैन। अनि त्यो त्यति बेला जमानामा तपाईँको के छ भने यो डक्टर धामी छैन त्यतिखेर, यो के भन्छ खोप लगाउने वैद्यहरू, अनि त्यो वैद्यहरू ल्याएर गरेको हो।
डाक्टर छैन, वैद्य
त्यहाँबाट सुब्बेफापा हुँदै गएपछि ल अब यसो गर्नुपर्ने रहेछ भनेर सबैको समूहले माता यो देवी पञ्चकालिका देवी भनेर स्थापना भएको थिएन। पछिबाट जब त हर्कजन लप्टन अनि हाम्रो पुर्खाहरू सबैले माथि राखेपछि त्यो डाँडाको नाम, डाँडा पनि पाथिभरा जस्तो ठाउँ भएको हुनाले पञ्चकालिका पाथिभरा देवी भनेर पछिबाट पाथिभरा देवी रहेको हो।
नामकरण गरियो।
नामकरण पछिबाट भएको हो, पहिले नै
त्यहाँ मूर्ति लगेर पनि स्थापना गरिएको छ होइन?
त्यो तल कालीगढ काठमाडौँबाट आउने कालीगढ नेवारहरू हुन्छ, तिनीहरूबाट चाहिँ त्यो कालीगढले हुन्छ नि त्यो हातहरू माता पाथिभरा देवीको कतिवटा हात हुन्छ, कतिवटा शक्ति हुन्छ भन्ने पनि त्यो ढुङ्गा पहिले ढुङ्गा मात्रै हो। अनि म शिला पत्थर हुँ भने, शिला पत्थर भनेपछि मान्छे मरिसकेपछि शिला हुन्छ अरे, ढुङ्गा हुन्छ भनेर भनेको हुनाले त्यो दिनदेखि तिमीहरूको भेडा चरीचरण छ, तिमीहरूको भेडा हराउँछु भनेर हराएको त्योभन्दा अगाडि नै हो, आपद विपद गराएकै हो। घरमा परिवारमा एकदम आसक्त बिरामी मात्रै गराउने, पशु प्राणी छाड्दै लड्दै खुनखुनै मर्ने। अनि त्यो माता पाथिभरा देवीको साथमा सिकारी हुन्छ होइन, सिकारी हुन्छ। त्यो 7 सिकारी त्यो मध्येमा एउटा सिकारी चाहिँ जति बेला भन्यो उति बेला फ्याट्टै लागेको
मान्छे
मरिहाल्ने। त्यस्तो अवस्था भएपछि अकाल भयो, कहाल भएर त्यति बेलादेखि सबै गुरुङहरू भेला भएर अरूलाई पनि बोलाएर यस्तै समूह भएर चाहिँ अब आज पूजा गरौँ भने त्यहाँदेखि असिना पानी पनि घट्दै गयो, सुब्बे फापे हुँदै गएपछि अब त्यसको डेभलप हुँदै गएको हो। र पछिबाट चाहिँ माथि राखिसकेपछि त्यो डाँडामा आउने जाने मान्छेलाई थाहा भयो कि लो हाम्रो त यस्तो भयो है, यो माता देवीको पञ्चकालिका देवीको पूजा गर्नुपर्ने रहेछ भनेर सबै गएर पूजा गर्न थालेपछि धुप धुमार अछितापाती घर घरबाट ल्याएर पूजा गरेर भेडा पाठा साँड भनौँ खसी नपारेको त्यो, अनि पछिबाट पञ्चकालिका देवीको नाम चाहिँ पाथिभरा पञ्चकालिका देवी भनेर पछिबाट नामकरण भएको हो।
नामकरण
त्यो सबैलाई थाहा छ, मेचीदेखि महाकाली इन्डियासम्मको सबैलाई थाहा छ। मुकुलुङ भन्ने शब्द चाहिँ हामीले थाहा थिएन, अब भर्खरैदेखि मुकुलुङको स्थापना भएको हो। कुम्भकर्ण चाहिँ पहिलेदेखि थाहा थियो। कुम्भकर्ण भन्ने चाहिँ के हो भन्ने कुरो कुम्भकर्ण पूजा गर्ने साथीहरू म त पुगेको छैन, तल्लो भेगमा छ। र पछिबाट मुकुलुङ भन्ने मुकुलुङबाट चाहिँ एउटा भाषा आयो, गुरुङ भाषाबाट पाथिभरा देवीको हाम्रो नाम छैन, पाथिभरा पञ्चकालिका देवी नै भनेर पूजा गर्ने चाहिँ नाम रहेको आएको छ।
चलन छ।
अहिले 10 पुस्ता अगाडि नै हाम्रो पुर्खाहरू जबर लामा छन्, जबर लामा अब अलिकति म एउटा अलिकति रोमान्टिक जस्तो जबर लामा गुरुङ यो ताप्लेजुङ जिल्लामा आयो, हाम्रो जेठोको सन्तान अहिले इन्डियामा छ। उहाँलाई यहाँ सरकारबाट तिरो उठाउन आउँदाखेरि तिरो उठाउन सकेन, तिर्नु सकेन भनौँ न त्यतिखेर। नसक्दाखेरि अब गुरुङको शब्द ठाडो शब्द हुन्छ, हामी सक्दैन के गर्छस् सरी भनेर भनेछ। नसकेपछि यो तिरो उठाउन आउने मान्छे यस्तो टोपी बेडा मात्रै लाउँथ्यो, पुलिसको जमाना है त्यतिखेर, पुलिसको जमाना। अनि आउँदाखेरि त्यो गुरुङलाई पक्रेर लगेर धनकुटा जेलमा हाले। जेलमा हालिसकेपछि त्यहाँबाट पनि तिरो तिर्न नसक्ने भयो, थोरै पैसा थियो। त्यहाँबाट काठमाडौँमा लगे। काठमाडौँमा लगिसकेपछि त्यहाँ उसलाई मुद्दा थिँदै थियो, सरकारी मान्छेलाई औँला मात्रै ठडाउनु नहुने कारबाही थियो। त्यो अवस्थामा धनकुटा जेलबाट काठमाडौँ लगेपछि राजाको एउटा सेतो घोडा मरेछ। त्यो सेतो घोडा मरिसकेपछि घोडा मर्दा पनि एकदम मान्छेले जस्तो सद्गत गर्नुपर्छ, तपाईँहरूलाई थाहा छ छैन होइन, त्यो विधि विधान दियो बत्ती बालेर लानुपर्छ। अनि 4जना पुलिसलाई चाहिँ अनि खाल्टो खन्न लगाएर लो लैजा पुलिसहरू त्यो खाल्टोमा भनेर भन्दा अनि त्यो 4जना पुलिसले त्यो घोडा चलाउन सकेनछ। जबर लामा गुरुङ हाम्रो पुर्खा चाहिँ यसो हेर्दै थियो जेलबाट, त्यो माथिबाट, ए यस्ता मुलाहरू पनि पुलिस हो भनेर मनमा लिँदै गर्दाखेरि ए त्यो पूर्वबाट एउटा गुरुङ छ नि हो मोटे, त्यो भेडाको दुध खाने, भेडा पकाउनु पर्छ भनेर उहाँहरू चाहिँ सरकारबाट, राणा सरकारबाट भएको हुनाले त गुरुङ बाहिर निस्कि भनेर। अनि गुरुङ बाहिर निस्केर के को लागि भन्दाखेरि यो भेडा यो घोडा चाहिँ त्यो पट्टितिर खाल्टोसम्म बोक्नु पऱ्यो, यो सिपाहीहरूलाई सघाउन भन्दाखेरि यसो हेऱ्यो, सिपाही सानो सानो देख्यो, तपाईँहरूले छोएको म बोक्दिनँ, म एक्लै हो भने बोक्छु भनेर वाप्पै टाउको चाहिँ तल हालेर एक्लै कहाँ लानुपर्ने भनेर त्यो जबरजस्ती चाहिँ खाल्टोमा लगेको हुनाले त्यो गुरुङको हाम्रो बाजेको नामै जबर लामा। त्यो कागज म अहिले तपाईँहरूलाई देखाउँछु होइन। त्यो जबर लामा किनभने जबरजस्ती काम गर्ने मान्छे, अब हामी त मतवाली मान्छे जबरजस्ती नै रहेछ पहिले, त्यो भएको हुनाले हाम्रो जबर लामाको नाम छँदैछ।
छँदैछ।
त्यो इतिहास हो।
अब